कोही हिँडेका छन्, मेयरले सिफारिसै दिएन, त्यही भएर मैले केन्द्रको पैसा हाल्न सकिनँ, 5 वर्ष मान्य त भए, मेयरले सिफारिस नदिएर पैसा ल्याउन सकिनँ भन्दै पनि हिँडेका छन्। सोध्नु पर्यो, मेयरको सिफारिस चाहिने त मेयरको सँगै साइडमा बसे भइगयो नि, सिफारिस लिएर म दिनदिनै बोकाइरहन्छु, पठाइरहन्छु। मान्य भएर एउटा योजना हाल्न नसक्ने अनि मेयरले सिफारिस दिएन, पैसा हाल्न पाइनँ भन्ने माननीयहरू पनि यहाँ बनेर आउँदैछन्। उहाँहरूलाई पनि तपाईहरुले प्रश्न गर्न सक्नुपर्छ। त्यसकारणले आज धुनीबेसी नगरपालिका यो हाइवेमा तपाईले हेर्नुहोस्, कुन चाहिँ नगरपालिका छ हाइवेमा फोहोरका गाडीहरू देख्ने, फोहोर उठाएर लाने, अनि यही पालिकामा आएर आफू जन्मेको गाउँको फोहोर नदेख्ने, आफ्नो दैलाको फोहोर नदेख्ने, राजमार्गमाबाट त्रिशुली नदीमा फोहोर फाल्ने, अनि धुनीबेसीमा आएर फोहोर यस्तो रहेछ भनेर एउटा व्यावसायिक केन्द्रमा चाहिँ पछाडिपट्टि कुनामा लुकाइराखेको फोहोर देखाएर फोटो खिच्ने पनि अभियन्ताहरू बनेर यहाँ टिकटमा लिएर आउँदैछन्। उहाँहरूलाई नि सोध्नु पर्यो, यो फोहोर व्यवस्था गर्ने कार्यक्रम के छ तिमीसँग, कहाँ जाँदैछौ फोहोर लिएर तिमी आयो, अब पहिला फोहोर सफा गर्ने कार्यक्रम ल्याऊ अनि त्यसपछि तिमीले भोट पाउँछौ भन्न सक्नु पर्यो। अब तपाईँ हामीले अब नबोली बसेर सुख छैन।